भाई साहब, आप क्या करता है? मैं तो रास्ते से जा रहा था, मैं तो भेलपुरी खा रहा था, मैं तो लड़की घुमा रहा था। सबैले ताली बजाउनु नि त। मैं पनि सिङ्गर हे।
सकेको छ। हामी सबैले देख्न चाहेको मान्छे आउँदै हुनुहुन्छ। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा कलाकारहरू आउने बाटो कृपया खुल्ला गरेर बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। बाटो खुल्ला गरेर बसिदिनु होला। हाम्रो धैर्यताको बाँध अब चुक्सिसकेको छ। हामीले देख्न चाहेको मान्छे सबैको लोकप्रिय गायक, सबैको मनमा बस्न सफल अशोक दर्जी, त्यस्तै गरी टङ्क बुढाथोकी र एआर बुढाथोकी हामीमा आउँदै हुनुहुन्छ। ओम सत्याले निम्तो दिएर स्वीकार गरेर आउनुभएका हाम्रा कलाकार साथीहरूलाई सफल हुनुहुन्छ। अशोक दर्जी, त्यस्तै गरी एआर बुढाथोकी, टङ्क बुढाथोकी हुनुहुन्छ हामीमा। खै त ओम सत्याको ताली दुई हात उछाली उछाली कार्यक्रमका संरक्षक देव शिवकुमार धुमालज्यूलाई उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी महोत्सवका सल्लाहकार समितिका संरक्षक देवेन्द्र पाण्डेज्यूलाई लगायत सबै शर्माले उहाँलाई माला र मालाद्वारा सम्मान व्यक्त गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर हाम्रा कलाकार, लोकप्रिय कलाकारहरूलाई सम्मान स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हामी सबैका लोकप्रिय हुनुहुन्छ, साना हुनुहुन्छ तर सबैका लोकप्रिय हुनुहुन्छ अशोक दर्जी, त्यस्तै गरी एआर बुढाथोकी र टङ्क बुढाथोकी हुनुहुन्छ हामीमा। हामीले चाहेको, देख्न चाहेको व्यक्ति कलाकार यति बेला हामी माझ हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ ओम सतियामा अशोक दर्जी, एआर बुढाथोकी र टङ्क बुढाथोकीलाई हामी यति बेला स्वागत गर्न चाहन्छौँ। ओम सतिया महोत्सवमा हामी स्वागत गर्न चाहन्छौँ। यति बेला हृदयदेखि नै हामी सम्मान व्यक्त
एआर बुढाथोकी र अशोक दर्जीज्यूलाई क्षमा।
हामीले देख्न चाहेको व्यक्तित्वहरू हुनुहुन्छ अशोक दर्जी र एआर बुढाथोकीको प्रस्तुति हामी सबैभन्दा पहिले देख्नेछौँ। म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु यी कलाकार साथीहरूलाई।
सबैलाई नमस्ते, सबैलाई नमस्ते, सबैजना सन्चै हो? अनि सबैजना ह्याप्पी हो त? तर मेरो कपालले देश खान्छ कि क्या हो? हो? मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हामी एउटा गफ गर्छौँ है। भाइ साहब, आप क्या करता है? यारको माइक के भएको? बल्ल भएछ। आप क्या करता है? मैं गीत गाता है। आप गीत गाता है? आप गीत सुनाता है? मैं तो रास्ते से जा रहा था, मैं तो भेलपुरी खा रहा था, मैं तो लड़की घुमा रहा था। उयो दिदीलाई घुमाउला गर सक्छ त? सक्छ? होइन, दिदीहरूलाई घुमाउने अरे। एआर एआर एआर, मलाई लाज लागिसक्यो क्या, लाज लागिसक्यो। आमा नि त, आमा यति दिदीहरूलाई लगेर घुमाउने। खास गरीमा तिमीले यसो भन्नु नि त।
म त लड्की, म त आमालाई पनि लान्छु भन्नु थियो नि। ठिक कुरो, आमाहरूलाई लगेर घुमाएर ल्याइदिनु थियो नि तिमीले, दिदीहरूलाई घुमाएर ल्याउने भनेर। आमा एयर कुरो बुझ्दैछु। यार आप सिंगर है, मैं पनि सिंगर है। आप क्या करता है? मैं भात खाता है। भात खाता है। अनि आपलाई कम्पुना खेल्न आता है? आता है। आता है। एउटा किक हानेर देखाता नि। ए फेरि किक हान्दा हान्दै भ्यात्तै ललाउने, अलिक बिस्तारो हान्नु। ए यो किकले त झन्न देश खाएको थियो, तर यति पुग्यो के। अरे अरे अरे, अब अरू आप काम नहीं करता है? मैं काम करता है। आमा आप त सानै है त, आपका हाइट त सानै है, पर मैं होमवर्क करता है। आमा होमवर्क करता है, मैं तो बेलपुरी खाता है, मैं तो भात पनि खाता है। अनि आप नहीं सुता है? नहीं सुता है। आप सुता पनि है, बेलपुरी पनि खाता है। म चाहिँ नाच्ता है, नाचेर देखाइदिउँ हजुरहरूलाई। आजको म हजुरहरूले भाले खानुभएको छ कि छैन? आमा त्यसो भने मैले भाले डान्स देखाउनु पर्यो होइन त? ए धुन बजाउन आउँछ? चिकुट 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 बजाउन आउँछ? ल म आफै गर्छु, हजुरहरू ताली मात्र बजाउनु है, म चाहिँ भाले डान्समा। ल अब हेर्नु है, अब भाले डान्स हेर्नु, सबैले ताली बजाउनु नि त। अब अर्को डान्स हेर्नु, अर्को डान्स एक हातले क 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 क। ए भाइ, ए भाइ, ए भाइ साहब, ए भाइ साहब, हजुरले उल्टो गरिरहनु भएको छ, हजुरले उल्टो गरिरहनु भएको छ। किन थाहा छ? म भाले डान्स हानिरहेको छु, हजुर हलौ जोतिरहनु भएको छ। के हो तपाईँको पारा? होइन, तपाईँको पारा के हो? होइन, तपाईँको पारै मिलेको छैन यहाँ। अब चाहिँ यहाँ एउटा डान्स हानेर देखाउने, त्यहाँ माइक भुइँमा। अब आप डान्स करता है। ए एकछिन न, ए यारले के गरेको थाहा छ? यारले मुर्गा डान्स हानेको कि हलौ जोतेको? तर हलौ त उहाँ जोतिन्छ, कहाँ यहाँ स्टेजमा जोतिन्छ। फेरि कता है? एकछिन न एकछिन, हजुरले यसो गरिरहनु, हजुरले नागिन डस्ने गरिरहनु भएको छ होइन? अब यसो गर्नुपर्छ, यो बोक त कस्तो गर्नुपर्छ? अब ठुक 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 गर्नु। हजुरहरूलाई म बले दाईको डान्स देखाउँछु ल। ए मेरो बले डान्स हेर्नु है।
चिकुड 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 फास्ट चिकुड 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 चिकुड। आमा म त घुम्दा चक्कर आयो। एकछिन है, अब डायलगमा लाग्ने हो त, रमाइलो भइरहेको छ। अब डायलगमा लाग्ने। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। वाउ वाउ खै त? ए हजुरहरूले भौ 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 गरेको, मैले भनेको वाउ वाउ गर्नु भनेको भौ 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 गर्नु लाग्यो भनेको। अब फेरि है वाउ वाउ वाउ। ए एकछिन न एकछिन, उयो दिदीले म्याउ म्याउ गरिराख्नु भएको छ, मैले भनेको वाउ वाउ भनिरहेको छु। ढिलो नगरौँ, अब एआरको एउटा डायलग सुनौँ, गीतमा लागौँ। एआरको कपाल त कति राम्रो। हे मान्दिनँ ल मान्दिनँ, सान्दिनँ हान्दिनँ, गुनु about 24 hour। पेट मेरा दिमाग की पत्नी नहीं चलता। हामीले चाहिँ हिन्दी चाहिँ मोटुबाट सिकेको है। ए मोटु, ए मोटु, पातलो मोटु। हेर्नु त भुँडी कत्रो छ। आमा नि त कहाँ यस्तो भन्न पाउँछ यत्रो मोटोलाई? होइन, मोटी दिदी पातलु, मोटी दिदी पातलु दिदी। ए केटालाई पातलु भनेको, ए मोटो दिदी पातलु होइन त? मोटु और पतलु की जोडी, ए मोटु और पतलु की जोडी। कस्तो गीत सुन्नु न अब यहाँ, हजुरको लागि, मोटुको लागि म गाइहाल्छु, अनि पातलुको लागि पनि। सुन साई साई परदेशबाट मौला, सुन साई साई चालिस केटेसी रमौला, सुन साई साई परदेशबाट मौला, सुन साई साई चालिस केटेसी रमौला, सुन साई साई दियो मतिले हुरुरु सम्झे कहीँ नरुनु, सुन साइली साइली परदेशबाट मौला। Thank you. खै त ताली? शाहरुख के बाल से कभी टच किया रे, टच करके टच करके कभी छोड़ दिया दिल, कभी टच किया रे, शाहरुख के बाल से कभी टच किया रे, टच करके टच करके कभी छोड़ दिया दिल, कभी टच किया रे। हजुरहरूलाई त हिन्दी गीत मनपर्छ होइन त? आमा एकछिन, हिन्दी नेपाली अहिले दाइ आउनुभयो भने स्टेज खान्छ अहिले। दाइको एउटा हिन्दी गीत छ, थाहा छ? आमा थाहा छैन भन्न कहाँ पाउँछ त? थाहा छ कि छैन? लभली तु के के थियो। अब दाइ आएपछि कट्टा आउँछ कि कट्टा। सही कुरा सानो सही कुरा। आज चाहिँ सोध्नु कसममा अब चाहिँ हिरो दाइलाई बोलाउने छु, ताली चाहिँ बज्नुपर्छ। अब म बोलाउँदैछु मेरो प्यारो दाइलाई, एकचोटि जोरदार ताली बजाइदिनु होला।
एउटा सूचना पनि दिन चाहन्छु।
ढ्यान्टेरान भइरहेको छ, ढ्यान्टेरान भइरहेको छ।
आज महोत्सवको दोस्रो दिन सञ्चालनमा छ। आजको तेक्वान्दोको
ए बिजुलीको फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। शिवजीको लागि सबैले ताली बजाइदिनुहुन्छ एकचोटि प्लिज। यो कार्यक्रम अर्गनाइज गर्नुभएकोमा धेरै धेरै धन्यवाद। उहाँलाई बोलाइदिनु होला। नाच्नु पनि हुन्छ, आउँछ नाच्न। ताली बजाइदिनुहुन्छ प्लिज। यो मेयर ढुङ्गोलाई माटोको भर, माटोलाई ढुङ्गा सिन्दुर लैजाने। आउनु न हजुर, अगाडि आइदिनु भयो, अगाडि मात्रै आइदिनु भयो, आइदिनु भयो, आइदिनु भयो। ल मेयर साहबको लागि सबैले ताली बजाइदिनुहुन्छ प्लिज, सबैजना। माटोको भर माटोलाई ढुङ्गाको भर सिन्दुर हाली लैजाने लाग्दैन तिमीलाई सलाम लाग्दैन। अब हजुरहरू पनि उठ्नु होला। ए बिजुलीको ए फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। सबैजना उठ्नुहुन्छ। रातो टिका निधारमा टलक्क झल्कियो। सबै उठ्नुहुन्छ नि। अब हाम्रो मेयर साहबले सबैजना उठिसक्नु भयो। ओ छातीभित्र मायाको आगो सल्कियो, टिका निधारमा टलक्क झल्कियो, छातीभित्र मायाको आगो सल्कियो। सबैले ए बिजुलीको ए फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। Thank you. अब चाहिँ लुपै मोहनी बजाइदिनुहुन्छ, उठेर सबैजना नाच्छौँ है त। यता नजिक आउनु होला सबैजना, जतिजना छौँ रमाइलो गर्ने। रूपै मोहनी नारायण रूपै मोहनी, सबैजना उठिदिनुहुन्छ प्लिज, सबैजना। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी। यसो भाइ गीत गाउँदै हुनुहुन्छ नि, सानो भाइ मात्रै
हेलो। ओम सतिया कला सांस्कृतिक खेलकुद तथा कृषि प्रवर्धन महोत्सव 2075मा छौँ यति बेला हामी। एकदमै निकै नै रमाइलो भइरहेको छ। हामीसँग हुनुहुन्छ एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ, लोकप्रिय गायक हुनुहुन्छ अशोक दर्जी, त्यसै गरी ए आर बुढाथोकी हुनुहुन्छ हाम्रो माझ, त्यसै गरी टङ्क बुढाथोकी हुनुहुन्छ। एकदमै एकदमै रमाइलो भइरहेको छ। प्राविधिक मित्र जति सक्दो छिटो यो साउन्ड बक्सहरू ल्याइदिनु होला। फोटो सेसन हामी पुनः एकैछिन पछि ओम सतिया कला संस्कृति खेलकुद तथा कृषि प्रवर्धन महोत्सव 2075मा छौँ यति बेला हामी। हामीसँग एकदमै लोकप्रिय गायक हुनुहुन्छ, लोकप्रिय कलाकार हुनुहुन्छ।
धन्य ठान्छौँ, किन भन्दा हामी बिचमा यस्ता यस्ता प्रतिभाहरू आइरहेका छन्। हामी बिचमा राजेश यादव भाइ हुनुहुन्छ, उहाँले यो कार्यक्रमलाई अर्गनाइज गर्नुभयो र सम्पूर्ण खेलकुदलाई व्यवस्थित गर्नको लागि रात दिन खट्ने तमाम साथीहरूलाई हामीले यहाँबाट धन्यवाद दिन चाहन्छौँ र।